पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ पर्ने पहिलो व्यक्ति बनेका छन्। यसअघि कतिपय अवस्थामा राजनीतिक प्रकृतिका घटना र प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरू प्रहरी नियन्त्रणमा रहे पनि फौजदारी जाहेरीको अनुसन्धानका सिलसिलामा पक्राउ परेका थिएनन्। पूर्व प्रधानमन्त्री ओलीलाई आज भक्तपुरको गुन्डु स्थित निवासबाटै प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नासाथ अब ओलीलाई पक्राउ पुर्जी दिनुपर्छ भने पक्राउ परेका ओलीको अब स्वास्थ्य परीक्षण गरेर प्रहरीले हिरासतमा पठाउँछ। अब उनलाई 24 घण्टाभित्र मुद्दा हेर्ने अदालत अर्थात् जिल्ला अदालत काठमाडौँमा पठाउनु पर्ने हुन्छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्रै कुनै पनि व्यक्तिलाई फौजदारी अभियोगमा पक्राउ गर्न नमिल्ने भएकाले केही मृतक र घाइते परिवारले पेश गरेको जाहेरीलाई प्रहरीले ओली पक्राउ गर्ने आधार बनाएको थियो। ओलीलाई पक्राउ गर्नु अघि जिल्ला अदालतबाट पक्राउ अनुमति नलिएको सरकारले जरुरी पुर्जीका आधारमा उनलाई पक्राउ गरेको हो। आफूलाई पक्राउ पुर्जी लिएर प्रहरी आएपछि ओलीले वकिलहरूसँग परामर्श गरेका थिए। त्यसक्रममा उनले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको बताएका थिए। यो पक्राउ प्रतिशोधपूर्ण छ, यसको कानुनी लडाईँ लड्छु, तपाईहरू तयार रहनुहोस्, ओलीले वकिलहरूसँग भनेका थिए। उनले पूर्व महान्यायाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग समेत परामर्श गरेका थिए। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा 23 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि भन्दै सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई पक्राउ गरेको हो। भदौ 23 र 24 गतेको घटनामा मुलुकभर गरी 76 जनाको निधन भएको थियो। 4 दिन अघि मिडियाहरूबाट सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतमाथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुर गरेको आरोप लगाइएको थियो। उक्त दफामा हेलचेक्राइँ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। हेलचेक्राइँपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय लगत्तै गृहमन्त्री सुदन गुरुङले भदौ 23 को घटनामाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। त्यसपछि आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय कार्यान्वयन र त्यसपछिको पत्राचारका कागजात तयार गर्न सरकारी निकायका अधिकारी।